दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। नागरिकका जीवनयापनका सामान्य समस्यामा पनि सरकारको ध्यान पुगोस्, सांसद शारदा कुँवरको भनाई। भारतसँग कूटनीतिक पहल नहुँदा महाकालीको पानी नेपालतर्फ छोडिएन, दीपकको भनाई। पहाडभित्र सुरक्षित हेडवर्क्स बनाएर 2 वर्षभित्र 12 महिना मेलम्चीको पानी दिने जिकिर। प्रतिनिधि सभा बैठक 15 मिनेटका लागि स्थगित। राजधानीमा चलिरहेको बसभित्र अन्धधुन्द गोली चलेको खबर, एक नेतासहित 8 जनाको हत्या। सम्पत्ति शुद्धिकरणको कार्यालय अझ सशक्त बनाउनु पर्ने अर्थमन्त्रीको भनाई। पद्मा अर्यालको प्रश्न, प्रधानमन्त्रीलाई संसदमा ल्याएर हेलो सरकारमा निवेदन दिनुपर्ने हो। एमालेको टिप्पणी, ओलीलाई पक्राउ गर्नु नै सरकारको 100 दिनको उपलब्धि ठान्यो। सीमा विषयमा जवाब दिन प्रधानमन्त्रीलाई रुलिङ गरियोस्, हर्क साम्पाङको जिकिर। डाक्टर अमरेश कुमार सिंह चीन प्रस्थान। एमालेको चेतावनी, संविधानको आधारभूत विषयलाई तलमाथि गर्न खोजे स्वीकार्य हुँदैन। ओली शैलीले एमालेमा भनाभन आए, माइक तानेर बोल्न थालिहाले। जेलभित्र बित्ने भयो टोपबहादुर र बालकृष्ण खाँडको बाँकी जीवन। तीनवटा कडा कानुनी धारले कसरी घेर्यो त शरणार्थीका नाइकेहरूलाई? धुर्मुसलाई फेरि धोका, संघ सरकारबाट गएको 15 करोड भरतपुर महानगरपालिकाले गरायो फ्रिज। घोपामा आएका बिमारीलाई सेटिङमा निजीतिर पठाउने 12 जना पक्राउ। पुराना दललाई 35 वर्षको गाली गर्न बन्द गर्नुहोस्, औँला तपाईहरूतिर फर्किन थालिसकेको छ, सांसद थपलियाको जिक्र। बजारमा खाना पकाउने ग्यासको अभाव तत्काल समाधान गर्न सांसद सुवेदीको माग। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले बोलाए मन्त्री परिषदको बैठक। धनुषा सिराहा जोड्ने झोलुङ्गे पुल पर्यटन गन्तव्य बन्दै। रासपा सांसदको प्रश्न, के सरकारका सबै अङ्ग जनतालाई दुःख दिन परिचालित भएका हुन् त? फरार रहेका 7 जना प्रतिवादीको हकमा के हुन्छ त कानुन? प्रधानमन्त्रीलाई रुलिङ गर्न नसकेका सभामुखले आफू विरुद्धको शब्दमा रुलिङ, भीमार्जुन भन्छन्, सांसदले सुन्नुहुन्न भन्न पाउँछ। पानी पार्ने बर्खा लाउने बादलको सक्रियताले देशका विभिन्न भूभागमा बाढीको उच्च जोखिम, सतर्क रहन आग्रह। 1 अर्ब बजेट सिलिन्डर गर्ने प्रतिबद्धतापछि कोशीको बजेट पारित। ज्यान मारेको अभियोगमा 8 वर्ष जेल बसेर आएका आचे फेरि अर्को अपराधमा पक्राउ। बालेन 39 दिनदेखि गैर सीमाबारे नाजवाफ रुलिङ गर्नुको साटो विपक्षीप्रति सभामुख आक्रामक भएको आरोप। र प्रधानमन्त्रीलाई गाली गर्दा थुन्ने, मन्त्रीलाई गाली गरेकोलाई नथुन्ने, के हो यस्तो कानुन? हर्क साम्पाङको जिकिर। रसुवाको खोपाङ भिरमा मालवाहक डिब्बा दुर्घटना, पासाङ ल्यामु सडक खण्डमा पल्टियो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद शारदा कुँवर छेत्रीले सरकारले जनताका समस्या समाधानमा ध्यान दिनुपर्ने आग्रह गरेकी छन्। प्रतिनिधि सभाको शून्य समयमा बोल्दै उनले वर्तमान सरकारले 100 दिन पार गरेको स्मरण गरेकी छन्। उनले भनिन्, सरकार गठन भएको 100 दिन पूरा भएको छ। सरकारले सुशासन र प्रभावकारी सार्वजनिक सेवामा ध्यान केन्द्रित रहेको सन्देश दिन सफल भएको छ। त्यसका लागि म सरकारलाई धन्यवाद दिन चाहन्छु र कतिपय जनताका समस्या यथावत रहेको उनले बताएकी छन्। खास गरी रूपन्देही क्षेत्र नम्बर 1 का धेरै महिला दिदीबहिनीहरूले फोन गर्नुहुन्छ, बजारमा बढ्दो महँगी छ, घर र भान्सामा सामग्रीहरूको बढेको मूल्यवृद्धिले गर्दा जीवनयापन गर्न समस्या भइरहेको गुनासो पोख्नुहुन्छ, सांसद छेत्रीले बताएकी छन्। अर्कोतर्फ असारको महिना रहेको र दिनभर खेतबारीमा काम गरेका कृषकहरू घरमा आराम गर्न फर्किँदा पटक पटक विद्युत गएर समस्या हुने गरेको गुनासो आएपछि पनि उनले बताएकी छन्। बत्ती जाँदा साँझ छोराछोरी सुताउन समेत समस्या भएको गुनासो आएको बताएकी छन्। आफैले किसानहरूलाई पनि दैनिकी गुजारा गर्न समस्या आएको कुरा आइरहेको छ। उनले भनिन्, एकातिर पैसा तिरेर सेवा पनि नपाउने, अर्कोतर्फ अप्रत्याशित महँगी बढेको कारणले गर्दा दैनिक रूपमा मान्छेको जीवन नै यापन गर्न समस्या भएको भनेर उनले सरकारको ध्यान आकर्षण गराएकी छन्। म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सुशासन र समृद्धिको संरचना तयार गर्दा गर्दै तत्काल नागरिकका जीवनयापनमा हुने यस्ता सामान्य समस्याहरूलाई पनि सरकारले ध्यान आकर्षण गर्नुपर्ने उनले बताएकी छन्। त्यस्तै फिलिपिन्सको एउटा टापु ल्यान्जोरमा बसभित्र पसेर भटाभट गोली हान्दा एकजना नेतासहित धेरैको मृत्यु भएको खबर प्राप्त भएको छ। त्यहाँनिर रहेको बसभित्र अन्धधुन्द गोली प्रहार गर्दा राजधानीको नजिकै रहेको त्यस टापुमा मानिसहरूको मृत्यु भएको थियो। रासपाका सांसद दीपराज बोहराले महाकाली सन्धि अनुसार नेपालमा पानी नपाएको भन्दै आपत्ति जनाएका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले यसबारे भारतसँग कूटनीतिक पहल गर्न माग गरेका छन्। सांसद बोहराले नेपालले भारतसँग आवश्यक पहल नगर्दा महाकालीको पानी नेपालतर्फ नछाडिएको र किसानले सिँचाइको सुविधा नपाएको बताएका छन्। उनले भने, शारदा ब्यारेजमा रहेको महाकाली नदीमा पानी दुवै देशले प्रयोग गर्ने भनिएको छ, तर भारतसँग कूटनीतिक पहल नहुँदा यहाँ पानी छाडिएको छैन। परराष्ट्र मन्त्रालयले भारतसँग महाकालीको पानी नेपालतर्फ छान्ने बारेमा पहल गर्नुपर्ने बताउँदै उनले भने, यो पानी छोड्नका लागि परराष्ट्र मन्त्रालय मार्फत भारतसँग कूटनीतिक पहल गराउन परराष्ट्र मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। यस्तै सांसद बोहराले राष्ट्रिय गौरवको आयोजना सूचीकृत महाकाली सिँचाइ आयोजनाको काम सम्पन्न गराउन पनि आग्रह गरेका छन्। उनले भने 48 किलोमिटरको यो आयोजनामा करिब 30 किलोमिटर सम्पन्न भएको छ। यस्तै उनले महाकाली सिँचाइ आयोजनाको अन्तिम बिन्दु कृष्णपुर नगरपालिका वडा नम्बर 9 का जनताले विरोध जनाइरहेको सरकारले उनको आवाज सुन्न माग गरेका छन्। उता नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने संगठित गिरोह र देशकै उच्च ओहदामा रहेका पदाधिकारी संलग्न रहेको बहुचर्चित प्रकरणमा काठमाडौँ जिल्ला अदालतले ऐतिहासिक फैसला सुनाएको छ। न्यायाधीश तेजबहादुर खड्काको इजलासले पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी र पूर्व गृहमन्त्री बालकृष्ण खाँडसहित 15 जनालाई विभिन्न गम्भीर कसुरमा दोषी ठहर गरेको छ। अदालतले दोषी ठहर गरिसकेका यी 15 जना भिआइपी तथा बिचौलियाहरूलाई के कति वर्ष जेल हुन्छ र जरिमाना हुन्छ भन्ने अन्तिम सजाय निर्धारणका लागि आउँदो असार 29 गतेका लागि पेशी तय गरिएको छ। सोही दिन अदालतले प्रत्येक दोषीको कैद अवधिको अन्तिम फैसला अङ्क तोक्ने कार्य सुनाउनेछ। अर्कोतर्फ मुद्दामा संलग्न भनिएका पूर्व मन्त्रीका छोराहरू सन्दीप रायमाझी र प्रतीक थापासहित अन्य 7 जना आरोपितलाई भने प्रमाण अभावका कारणले पूर्ण सफाई पाएका छन्। टोपबहादुर रायमाझी मुख्य कसुरदार र बालकृष्ण खाँड राज्य विरुद्धको मतियार साबित भएका छन्। अदालतले दुई पूर्व मन्त्रीहरूलाई उनीहरूले अपराधको प्रकृति र संलग्नताको गम्भीरता हेरेर फरक फरक कानुनी धारामा दोषी किटान गरेको छ। टोपबहादुर रायमाझी मुख्य कसुरदार पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझीले ठगी, संगठित अपराध, राज्य विरुद्धको कसुर र एकीकृत कसुरमा सिधै मुख्य दोषी ठहर गरेको छ। बालकृष्ण खाँड मतियार। पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई मुलुकी अपराध संहिताको दफा 51 अन्तर्गत राज्य विरुद्धको कसुर र एकीकृत कसुरमा मतियारको रूपमा सहयोग गर्ने ठहर व्यक्ति भएको ठहर गरेको छ। तीन कडा कानुनमा असार 29 गते कसरी हिसाब हुन्छ त्यसको कुरा आउन बाँकी रहेको छ। असार 29 गते अदालतले सजाय तोक्दा ऐनमा भएको निम्नलिखित तीनवटा कडा कानुनी प्रावधानको आधारमा कैद र जरिमाना गणना हुनेछ। ठगीको कसुर दफा 249 मुलुकी अपराध संहिता अनुसार ठगी मुद्दा प्रमाणित भएमा यसमा बढीमा 7 वर्षसम्म कैद र 70,000 रुपियाँ जरिमाना हुन सक्छ। संगठित अपराधमा थप 50% कैद। संगठित अपराध निवारण ऐन 2070 अनुसार ठगी जस्तो मूल आपराधिक गिरोह नै बनाएर संगठित रूपमा गरेकाले मूल सजायको थप 50% कैद सजाय अनिवार्य हुन्छ। अर्थात् 7 वर्ष कैद तोकिएमा 3.5 वर्ष थपिएर 10.5 वर्ष कैद हुन सक्छ। राज्यभित्रको कसुरमा दफा 51 मुलुकी अपराध संहिताको दफा 51 राष्ट्रहित प्रतिकूल हुने काम नहुने अनुसार नेपालको स्वतन्त्र सार्वभौम सत्ता र राष्ट्रिय छवि उप अपमान हुने, होच्याउने र राष्ट्रियताप्रति प्रतिकूल हुने काम गरेको सजाय हुने बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद डाक्टर अमरेश कुमार सिंह चीन प्रस्थान गरेका छन्। 4 दिने भ्रमणका लागि सिंह बुधबार चीन प्रस्थान गरेको स्वकीय रञ्जित झाले जानकारी दिएका छन्। सिंह कुन परियोजनाका लागि चीन गएको भन्ने विषयमा आफूलाई कुनै जानकारी नभएको झाले बताएका छन्। 4 दिने भ्रमणका लागि उहाँ चीन जानुभएको छ। उहाँसँगै अन्य 3-4 जना पनि सांसद जानुभएको छ। के कार्यक्रमको लागि गर्नुभएको हो, गएका हुन् भन्ने विशेष कुनै जानकारी छैन। झाले हामीसँग पनि उनी शनिबार स्वदेश फर्कने कार्यक्रम छ। सिंहको चीन भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। पछिल्लो समय बालेन शाह नेतृत्वको सरकारसँग उनी असन्तुष्ट छन्। राजसभाको चितवनमा भएको प्रथम महाधिवेशनमा पनि उनी सहभागी भएका थिएनन्। उता नेकपा एमाले संसदीय दलको उपनेता पद्मा अर्यालले लोकतन्त्रमा अधिनायकवादी भाइरस पसेको टिप्पणी गरेका छन्। आजको प्रतिनिधि सभा बैठकमा उनले चुनावअघि संघीयता बलियो बनाउने भनेर राजसभाले मत मागेको स्मरण गराउँदै अहिले प्रदेश सभामा खारेजीको कुरा गरेकोमा आपत्ति जनाएकी छन्। के नेपालको लोकतन्त्र अधिनायकवादको भाइरस पसेको हो? उनले भनिन्, 100 दिनमा नै सरकार स्पष्ट अधिनायकवादी, फाँसीवाद, सर्वसत्तावादी प्रतिबिम्ब देखिएको छ। उनले सत्तारूढ दलका सांसदलाई महाझोले भए भनेर भन्ने हो भने प्रश्न सोधेकी छन्। साथीहरू अरूलाई झोले झोले भन्नुहुन्थ्यो, आज साथीहरू महाझोले हुनुभएको भन्ने हो, उनले भनिन्। अर्यालले संविधान संशोधनको विपक्षमा पार्टी नरहेको बताउँदै तर आलु काँचो हतारो र अपारदर्शी ढङ्गले संशोधन गर्न खोज्नु गम्भीर राजनीतिक र संवैधानिक त्रुटि भएको उनको भनाइ रहेको छ। त्यस्तै सत्तारूढ दल राजसपाका सांसद सन्तोष राजवंशीले खेतीको समयमा मल नपाएर किसानको बिचली भएको बताएका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै किसानलाई मलको व्यवस्था गरिदिन माग गरेका छन्। म भात खान्छु, सरकारले के खान्छ? मलाई लाग्छ सरकारले पनि भात खान्छ। मलाई त थाहा छ त्यो भात कहाँबाट आउँछ, सरकारलाई त्यो थाहा छ कि छैन? त्यो भात धानबाट आउँछ, त्यो धान किसानको खेतमा फल्छ र त्यसको लागि मल चाहिन्छ, उनले भनेका छन्। कृषि प्रधान देशमा किसानले कहिलेसम्म बिचली हुने भन्ने प्रश्न पनि सांसद राजवंशीको रहेको थियो। खाद्य सुरक्षासँग जोडिएको यो विषयमा सरकार अझ गम्भीर हुनुपर्ने आवश्यकता छ। अन्नको भण्डार भनेर चिन्ने पूर्वको झापा, मोरङ र सुनसरी अहिले जम्मा 28% मात्र धान रोपाइँ भएको छ। अझै 72% रोपाइँ बाँकी छ। कृषि मन्त्रालयको विशेष सूचनाको अनुसार 2 हप्तापछि मल आउँदैछ, त्यो किसानको खेतबारीमा पुगोस्, उनले भनेका छन्।
उता मंगलबार नेकपा एमालेको केन्द्रीय कार्यालय च्यासमा पार्टी पुनर्गठन कार्यदलले केन्द्रीय सल्लाहकार परिषदसँग सुझाव लिएर कार्यक्रम राखेको थियो। नेत्री नवीना लामाले आफ्नो कुरा राख्दा गर्दा एमाले अध्यक्ष केपी शर्मा ओली हलमा प्रवेश गरे। उनले आफ्नो कुरा सकिन त्यस लगातै ओलीले माइक तानेर बोल्न थाले। आफ्नो धारणा राखिसकेका नेता सुरेन्द्र मानन्धर उठेर ओलीलाई रोके। उनले सहभागीहरूको कुरा नसुनी ओली बोल्न थालेकोमा आपत्ति जनाए। कार्यक्रममा भनाभन नै भयो। यही शैली स्वभाव नसच्चिएर त दुःख पाएका छौँ, त्यसमा थोरै पनि अझै परिवर्तन आएको छैन। कस्तो तरिका हो? आज सुझाव दिने हाम्रो अधिकार हो। तपाईँ साथी भाइका कुरा सुन्नुहोस्, बोले पनि कुरा सुनेर त बोल्दा राम्रो होला नि, उनले भनेका थिए। उनले जवाफ फर्काए, विभिन्न जिल्लाबाट आउनुभएका साथीहरूको हालखबर बुझ्न आएको हुँ। मानन्धरले हालखबर बुझ्ने कुरा त सुन्नुपर्ने बताए। उनले उषा किरण तिम्लिसेनाले मानन्धरले भनेको कुरामा समर्थन गरिन्। त्यसपछि ओलीले भने, चुप लाग नानी। ओलीको लामो भाषण गरेनन्। अन्तिममा उनले आफ्नो धारणा सक्दा व्यवहार सुधार्नु पर्ने बताए। सुरेन्द्रजीले भने जस्तो हामीले आफ्नो व्यवहार सुधार्दै जानुपर्छ, ओलीले भने। उनी आफ्नो कुरा सकेर निस्किए। सुझाव दिएका अधिकांशले पार्टी पुनर्गठनको पक्षमा धारणा राखेका थिए। पार्टी पुनर्गठन र निर्वाचनको समीक्षा गर्न रामबहादुर थापा बादलको नेतृत्वमा गठित कार्यदलले सुझाव सङ्कलन गरिरहेको छ। कार्यदलले आफ्नो प्रतिवेदन सचिवालयमा बुझाउने जिक्र गरिएको छ। उता भरतपुर क्रिकेट रङ्गशालाको 18 करोड बक्यौदा नयाँ सरकारले सल्टाउने आशामा अमेरिकादेखि आएका कलाकार सीताराम कँडेल धुरुस फेरि पनि निराश बनेका छन्। बक्यौदा भुक्तानीका लागि केन्द्र सरकारबाट भरतपुर महानगरपालिकामा एक वर्ष अगाडि गएको 15 करोड रुपियाँ रकम पनि फ्रिज भएको छ। सरकारले गत वर्षको बजेट रङ्गशालाको सृजित सम्पत्ति खरिद शीर्षकमा 15 करोड रुपियाँ विनियोजन गरेर निकासा समेत गरेको थियो। तर तत्कालीन महानगर प्रमुख रेणु दाहालले विभिन्न बहानामा ध्रुव सुन्तली फाउन्डेसनलाई सो रकम नदिएर अड्काएकी थिइन्। देशमा नयाँ चुनाव भएर युवा नेतृत्वको सरकार बनेको भने महानगरमा पनि दाहाल बाहिरिएर काङ्ग्रेसको चित्रसेन अधिकारी पूर्व कार्यवाहक प्रमुख बनेका छन्। परिवार सहित करिब 7 महिना अघि अमेरिका गएका ध्रुव देशमा नयाँ राजनीतिक माहौल निर्माण भएसँगै रङ्गशालाको समस्या समाधान गर्ने आशामा नेपाल आएका हुन्। आए लगत्तै उनले सम्बन्धित निकायहरूमा ताकेता सुरु गरे। कानुन मन्त्री सविता गौतमले यो समस्या हल गर्न गम्भीर पहल लिएकी थिइन्। उनले रङ्गशालामा उधारोमा सामग्री आपूर्तिकर्ताहरू र भरतपुरका कार्यवाहक मेयरसँग छलफल गरिन्। आपूर्तिकर्ताहरूले भरतपुर महानगरपालिकाको खातामा रहेको 15 करोड रुपियाँ निकासा भएमा दाममा सहीले बाँड्ने र बाँकी 3 करोड रकम मिनाहा गरिदिने र अदालतका मुद्दाहरू फिर्ता लिने प्रतिबद्धता जनाएका थिए। रकम भुक्तानी पश्चात अदालतकै रोबरमा दुई पक्षबीच मेलमिलाप गराउने समझदारी भएको थियो। त्यही समझदारीलाई महानगरले बोर्ड बैठकमा पारित गराउने भनेर निमित्त मेयर काठमाडौँबाट फर्किए, तर भरतपुर गए पश्चात उनको अडान फेरिएको बुझिएको छ। उनले बोर्ड बैठकबाट निर्णय गर्न नसकेको भन्दै लाचारी प्रकट गरेका छन्। यता कानुन मन्त्री गौतमले पनि केही गर्न नसकेपछि महानगरको खातामा पुगेको 15 करोड रुपियाँ फ्रिज हुने भएको छ। राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले आयोगको आन्तरिक रूपमा तयार पार्ने अनुसन्धान र अनुगमन प्रतिवेदन सार्वजनिक नगर्ने नीति रहेको बताएका छन्। बुधबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा संसदीय मामिला मानव अधिकार समिति बैठकमा अध्यक्ष मगरले आयोगको प्रतिवेदन, पीडितका उजुरी, समीक्षाहरूका बयान, अनुसन्धान, गोप्य कुराहरू र संवेदनशील दस्तावेजहरू सामेल हुने भएकाले आयोगलाई सिधै सार्वजनिक गर्न नमिल्ने बताएका छन्। उनले प्रतिवेदनका आधारमा अन्तिम निर्णय र सिफारिस मात्रै सार्वजनिक हुने गरेको धारणा राखेका छन्। यस्तै अध्यक्ष मगरले सरकारले उचित वैकल्पिक व्यवस्था नै नगरी सुकुम्बासीलाई हटाएकोमा आपत्ति जनाएको र यसको कारण र अवस्थाबारे सरकारसँग आधिकारिक जवाफ मागिरहेको बताएका छन्। 2079 वैशाख 1 गतेभन्दा अगाडिदेखि नै बस्दै आएका वास्तविक सुकुम्बासीहरूको पहिचान गरी उनीहरूको बसोबासको वैकल्पिक व्यवस्था गरेर मात्र व्यवस्थापन गर्न आयोगले नेपाल सरकारलाई सिफारिस गरेको उनले बताएका छन्। साथै उनले दलित आयोग, महिला आयोग लगायत संवैधानिक आयोगहरूसँग संयमन गरेर मानव अधिकार सम्बन्धी प्रतिवेदन संयुक्त रूपमा तयार गर्ने गरेको र अन्तर्राष्ट्रिय संयन्त्रमा पनि प्रतिवेदनहरू संयुक्त रूपमा पठाइने गरिएको समेत जानकारी दिएका छन्।